नेपालमा ब्याचलर पास गरेर जापान डाइरेक्ट वर्किङ भिजामा जान चाहने साथीहरूको सङ्ख्या एकदमै बढिरहेको छ र धेरै साथीहरू जापान डाइरेक्ट वर्किङ भिजामा चाहिँ जान चाहिरहनु भएको छ। र नेपालका केही कन्सल्टेन्सीहरूले तपाईँलाई विथआउट इन्टरभ्यू चाहिँ जापान पठाउने भनेर चाहिँ प्रोसेसहरू गरिरहेका छन्। यदि तपाईँहरू पनि जापान डाइरेक्ट वर्किङ भिजामा विथआउट इन्टरभ्यू जाने सोच बनाइरहनु भएको छ भने यो भिडियोलाई तपाईँहरूले अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ एजुकेसन जेबिडी च्यानल। पछिल्लो समय नेपालमा ब्याचलर पास गरेर डाइरेक्ट वर्किङ भिजामा जापान जान चाहने साथीहरूको सङ्ख्या एकदमै बढिरहेको छ। नेपालमा रहेका केही कन्सल्टेन्सीहरूले जापानका कम्पनीहरूसँग इन्टरभ्यू गराएर जापान डाइरेक्ट वर्किङ भिजाको प्रोसेस गरिरहेका छन् भने कतिपय कन्सल्टेन्सीहरूले विथआउट इन्टरभ्यू पनि प्रोसेस गर्ने चाहिँ बताउने गर्छन् र तपाईँले इन्टरभ्यू दिएर जाने जुन कस्ट हुन्छ त्यसमा चाहिँ विथआउट इन्टरभ्यू 5-6 लाख 7-8 लाख प्लस गरेर चाहिँ तपाईँलाई चाहिँ विथआउट इन्टरभ्यू प्रोसेस गरिदिने भनेर चाहिँ बताइरहेका हुन्छन् र धेरै साथीहरूले चाहिँ विथआउट इन्टरभ्यू प्रोसेस गर्नुहुन्छ। किन भन्दाखेरि इन्टरभ्यू एकदमै गाह्रो हुन्छ भनेर चाहिँ त्यो कन्सल्टेन्सीहरूले चाहिँ तपाईँको माइन्डमा चाहिँ एउटा थिङ्क भरिदिएका हुन्छन् क्या। तपाईँले चाहिँ इन्टरभ्यू पास गर्न सक्नु हुँदैन त? तपाईँ नेपालमा ब्याचलर पास गर्न सक्नुहुन्छ भने एउटा जापानको कम्पनीले लिने इन्टरभ्यू मजाले पास गर्न सक्नुहुन्छ। 13-14 वर्ष, 15-16 वर्ष पढेर तपाईँले सम्पूर्ण कुराहरू म्यानेज गर्न सक्नुहुन्छ भने एउटा इन्टरभ्यू जुन तपाईँले N5 लेभलको भाषा पढ्नुभयो भने तपाईँले त्यो इन्टरभ्यू चाहिँ पास गर्न सक्नुहुन्छ। तपाईँलाई इन्टरभ्यूमा केही गाह्रो क्वेसनहरू सोध्दैन क्या। तपाईँलाई सोध्ने भनेको तपाईँको जिको सोखाइ अर्थात् तपाईँको चाहिँ आफ्नो परिचय सोध्छ। त्यो कुरा चाहिँ तपाईँले पहिले नै प्रिपेरेसन गर्नुभयो भने तपाईँले भन्न सक्नु हुँदैन त। त्यसै गरी तपाईँले अर्को सोध्ने भनेको तपाईँको च्यौस्यो र तानस्यो अर्थात् तपाईँको पोजिटिभ र नेगेटिभ पक्ष, यो कुरा तपाईँले तयारी गर्नुभयो भने तपाईँले भन्न सक्नु हुँदैन। त्यसै गरी तपाईँलाई सोध्ने भनेको चाहिँ जापान किन आउन चाहनुहुन्छ। त्यसै गरी अर्को भनेको तपाईँको भविष्यको योजना के हो, तपाईँको हाइट वेट कति छ, यी कुराहरू तपाईँले प्रिपेरेसन गर्नुभयो भने भन्न सक्नु हुँदैन त, मजाले सक्नुहुन्छ नि। हो, तपाईँहरू विथआउट इन्टरभ्यू 5-6 लाख 6-7 लाख एक्स्ट्रा पे गरेर किन जापान जान चाहनुहुन्छ त? यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस् है। आफै भाषा पढ्नुहोस्, इन्टरभ्यू दिएर मात्रै जापान जानुहोस्। विथआउट इन्टरभ्यू जापान जाने सोच तपाईँहरूले बनाउँदै नबनाउनुहोस्। किन भन्दाखेरि तपाईँहरू इन्टरभ्यूमा बसिसकेपछि तपाईँको त्यो क्वेसन मात्रै कम्पनीले सोध्दैन क्या। तपाईँ कम्पनीमा गएर भोलि के के काम गर्नुपर्छ, कम्पनी कहाँनिर छ, कम्पनीको सम्पूर्ण डिटेल इन्टरभ्यूको क्रममा चाहिँ तपाईँलाई बताइन्छ। यो कुरा पनि याद गर्नुहोला। तपाईँ विथआउट इन्टरभ्यू जानुभयो भने कम्पनी के हो, कम्पनीमा कस्तो काम छ, के काम गर्नुपर्ने हो, तपाईँलाई त केही थाहा हुँदैन। त्यसैले तपाईँहरू चाहिँ इन्टरभ्यू 100% एटेन्ड गरेर मात्रै जापान जानुहोला है, म चाहिँ यही भन्छु। र तपाईँले राम्रोसँग भाषा अध्ययन गर्नुभयो, त्यसै गरी तपाईँहरूले चाहिँ इन्टरभ्यू क्लासहरू लिनुभयो भने मजाले इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। जापानको इन्टरभ्यू टफ पनि छ र तपाईँले चाहिँ राम्रोसँग प्रिपेरेसन गर्नुभयो भने सजिलै पास पनि गर्न सक्नुहुन्छ। यो कुरा याद गर्नुहोला। र जापानको इन्टरभ्यूको क्रममा तपाईँलाई सोधिने 100% क्वेसन एन्सरको विषयमा चाहिँ म नेक्स्ट भिडियो बनाउने सोच गरिरहेको छु। तपाईँहरूको कमेन्टको आधारमा चाहिँ म भिडियो तयार पार्नेछु। तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई चाहिँ क्वेसन एन्सरहरू चाहिएको छ भने तपाईँलाई चाहिँ म सम्पूर्ण 100% सोध्ने क्वेसनहरूको चाहिँ भिडियो तयार पारेर ल्याउनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापान डाइरेक्ट वर्किङ भिजामा चाहिँ जान चाहिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।